देख्न सक्छौँ धाइजन चाराली युथका प्लेयरहरूलाई। कान्छा दाको लास्ट गेम होइन हो? अब नयाँ नयाँ बुट देख्दैछु त। ए हो, गमबुट त आएन नि। एक राउन्ड कपर चाहिँ देखाउनु पर्ने हुन्छ। एक राउन्ड, एक राउन्ड मेरो दाइ। मारो मारो है, कपाल सपाल चाहिँ मारो है गाइज।
धन्यवाद छ। यस कार्यक्रमका आज फाइनल खेल यहाँ हुन गइरहेको छ। मेचीनगर नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व गोपाल चन्द्र, खेलाडी साथीहरूलाई मध्यनजर गर्दै
सुरु गर्ने भनेको सुजन फोनै उठाउँदैन फेरि।
वज्र स्पोर्ट्स प्रथम चाराली फुटबललाई हामीले
यहाँ हाम्रो राजु साथी चाहिँ पुरा काम गर्दैछ, कसम भाइले नि काम गर्दैछ है।
लगभग 20-25 वर्षको दौरानमा यो ठाउँले पनि परिवर्तन महसुस गरिरहेको छ।
ल यतिको चाहिँ हुनु पर्यो है। आज चाहिँ हामी फेरि चारालीको फुल समर्थक हो नि साथी। त्यहाँ तिमीले पनि हान्नुपर्छ नि बाहिरबाट।
फुटबल ग्राउन्ड, सामुदायिक मञ्च, क्षेत्र नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकार।
चाराली युथको प्लेयरहरू जर्सी सर्सी यहाँनिर डाक्टर ढुकढुक हुँदैछ।
म वडा
ओभर काम गर्छ त झन्डेले त, ओभरै हो।
हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा हामी यसै गरेर हातेमालो गरेर अन्यत्र खेलहरूका सन्दर्भमा होस् या यही ठाउँमा हामीलाई शुभकामना व्यक्त यहाँ तपाईँलाई सबैलाई म लामो समय लिँदैन।
तर लाइनले राखिदियो क्या अब केटोले। यत्तिको कामदार चाहिँ खटाउनु पर्यो नि त। ए बगानका प्लेयरहरू आउँदैछन् है गुटु टुटु टुटु लाएर। आज बाजी कसले मार्छ त?
मेचीनगर नगरपालिका क्षेत्र चाहिँ अन्यत्रको तुलनामा शुभकामना समेत व्यक्त गर्न चाहन्छु, किनकि भविष्यमा यस्ता कर्महरू गर्नका निमित्त तपाईँहरूलाई सबै वातावरण अनुकूल बन्दै जाओस् भन्ने शुभकामना।
ल साथीहरू, अहिले चाहिँ हाम्रो एक्सर्साइज कार्यक्रमहरू मस्त चल्दैछ धाइजन चाराली युथ क्लबको चाहिँ। अब हामीहरू चाहिँ मस्त हेर्दैछौँ। क्राउड आज चाहिँ लभली छ, ओभरै छ है क्राउड चाहिँ।
त्यसै गरी अतिथिज्यूहरूलाई गर्ने क्रममा म समाजसेवी आदरणीय व्यक्तित्व पासाङ शेर्पाज्यूलाई पनि म अतिथिको अतिथिको लागि म स्टेजमा निमन्त्रणा व्यक्त गर्न चाहन्छु।
देख्न सक्नुहुन्छ पुरै ग्राउन्ड त भरिसकेको छ क्या क्राउडहरूले। यतिको सपोर्टरहरू चाहिँ हुनु पऱ्यो है साथीहरू। हेर्नुहोस् त कति धेरै हुनुहुन्छ मान्छेहरू।
पासाङ शेर्पाज्यू यहाँ हामी माझमा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु।
यतातिर चाहिँ खासै हुनुहुन्न, यो साइडमा चाहिँ लभली हुनुहुन्छ है मान्छेहरू। फेरि
लभली लभली मान्छेहरू पनि छ है यहाँ।
यहाँ फेरि घिनलाग्दो दाइ, घिनलाग्दो दाइ हुनुहुन्छ यहाँ फेरि।
त्यसै गरी आयोजक टिमबाट छुटिएका बल बोयहरूलाई पनि म कम्ती अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको टिमहरूलाई हामी
त्यस्तो हाँस्छ चित्त बुझायो लभली लभली।
फेरि लभली
कृपया।
धाइजन चाराली युथ, चाराली
प्रथम चाराली गोल्ड कप 2083 सालको आजको फाइनल खेलको यस औपचारिक सत्रको कार्यक्रममा म पूर्ण आयोजक सम्पूर्ण चाराली हो।
युथका प्लेयरहरू देख्न सक्नुहुन्छ।
त्यसै गरी कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त गीत पार्टनरको रूपमा जोयाले हामीलाई साथ सहयोग गर्नुभएको थियो भने हामीलाई जनसेवा मासु पछ्याउँ। त्यसै गरी मेचीनगर 13बाट समाजसेवी आदरणीय व्यक्तित्व पुरुषोत्तम सिग्देलज्यू पनि हामी माझमा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। उहाँलाई पनि म अतिथिको अतिथिको लागि स्टेजमा निमन्त्रणा व्यक्त गर्न चाहन्छु। त्यसै गरी तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र माइक्रोफोन वितरण गर्दै हुनुहुन्छ। खेल सहयोग गर्नुभएको थियो। त्यसै गरी दीपक सिग्देल र हामी खुसी पनि छौँ यही दौरानमा खेल हेर्नको लागि आतुर हुनुहुने खेलप्रेमी महानुभावहरू पनि टाढा टाढाबाट आउँदै हुनुहुन्छ। पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझमा समाजसेवी आदरणीय व्यक्तित्व प्रतिभा युवा क्लबका संस्थापक सदस्य भक्तराज गिरीज्यू हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो पोडियम उपलब्ध गराउनु हुने आदरणीय व्यक्तित्व विजय लिम्बूज्यू हाम्रो साथमा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। स्टेजमा अतिथिको अतिथिको लागि स्टेजमा निमन्त्रणा व्यक्त गर्न।
अब चाहिँ केही समयमा चाहिँ म्याच स्टार्ट हुन्छ होइन। अनि हामी देख्न सक्छौँ धाइजन चाराली युथका प्लेयरहरूलाई। अब हामी चाहिँ हाम्रै होम ग्राउन्डमा भएकाले चाहिँ अब हामी धाइजन चारालीलाई नै सपोर्ट गर्छौँ है।
त्यसै गरी अतिथिज्यूलाई गर्ने क्रममा म समाजसेवी आदरणीय व्यक्तित्व कुमार कार्कीज्यू पनि हाम्रो माझमा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु।
भविष्यका प्लेयरहरू आउँदैछन् है यहाँनिर चाहिँ, साना भाइ बहिनीहरू।
कुमार कार्कीज्यूलाई पनि म अतिथिको अतिथिको लागि म स्टेजमा निमन्त्रणा व्यक्त गर्न चाहन्छु।
ल अब केही समयमा चाहिँ म्याच स्टार्ट हुन्छ है त।
त्यसै गरी।
प्रमुख अतिथिज्यू आदरणीय मेचीनगर नगरपालिका मेयरज्यू, त्यसै गरी सम्पूर्ण विशिष्ट अतिथिगण सम्पूर्ण ज्यूहरूलाई खेलाडी परिचयको निमित्त गइदिनुको लागि हार्दिक अनुरोध गर्दै खेल सेतो जर्सीमा हामी आयोजक चारली युथको खेलाडीहरू देखिरहेका छौँ भने हामी निलो तथा सेतो जर्सीमा हामी बगान युथ क्लबका खेलाडीलाई देखिरहेका छौँ। र दिनको लागि सम्पूर्ण अतिथिज्यूहरू त्यसै गरी खेलप्रेमी महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दै म पुनः एकपटक चारली युथका खेलाडीहरूको पनि नामावली वाचन गर्दैछु।
घर सल्लाह चल्दैछ है साथीहरू। अब यहाँ घर सल्लाह गर्दैछ केटाहरूले, म यहाँ माथिदेखि कुद्छु, तँ चाहिँ त्यहाँ तलदेखि कुद, अनि मलाई बल फ्याल, म टाङमुनिबाट छोडिदिन्छु भन्ने घर सल्लाह चल्दैछ त्यहाँनिर होइन। अब के गर्नु, अब हेर्नै परेको यतिको चाहिँ अब हेर्नु पर्ने हुन्छ। क्राउड चाहिँ बब्बा छ क्या साथीहरू आज त आम्मामामामामा क्या खतरा सिन छ क्या साथीहरू। हेर्नु न कति दामी देखेको त्यो झारमा मान्छेहरू टुक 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 बस्दाखेरि त यार। त्यो फ्ल्याग पनि कस्तो राम्रो नि आज टल्केर घामबाट राम्रो देखिरहेछ यार सिनहरू आज चाहिँ। यति धेरै मान्छेहरू हुनुहुन्छ नि हेर्नु न, आमामामा एक्सपेक्टेडै थिएन क्या साथीहरू यति धेरै आउनुहुन्छ नि। हाम्रो फेरि क्याप्टेनलाई यता आर्मब्यान्डको कार्यक्रम चल्दैछ
त्यसै गरी क्वार्टर फाइनल, त्यसै गरी सेमी फाइनल मा जित हासिल गरेर आज फाइनल।
अब। अनि यतातिर चाहिँ हाम्रो मामा पनि हुनुहुँदो रहेछ, कता हो स्याहार। ल राष्ट्रिय गान चाहिँ अब सबैजना उठौँ है, तपाईँहरू पनि भिडियो हेर्नेहरू पनि सबैजना उठ्नु है।
धन्यवाद छ सम्पूर्ण अतिथिगण, त्यसै गरी खेलप्रेमी महानुभावहरूलाई यस राष्ट्रगानमा सरी भइरहेको क्रममा अर्को क्रममा हामी प्रमुख अतिथिज्यू श्रद्धेय मेयर आदरणीय गोपाल चन्द्र बुढाथोकीज्यूको बाहुलीबाट रेफ्रीज्यू आजको सेन्टर रेफ्री श्याम। त्यसै गरी जर्सी नम्बर 17मा योगेश गुरुङ हुनुहुन्छ भने जर्सी नम्बर 4मा सेवन थापा, जर्सी नम्बर 12मा मनोज राई हुनुहुन्छ भने जर्सी नम्बर 13मा साहिल रिमाल, जर्सी नम्बर 11मा विशाल सिंह तामाङ हुनुहुन्छ भने जर्सी नम्बर 15मा जमिन लक्ष्मण, जर्सी नम्बर 9मा आशिष चापागाई हुनुहुन्छ भने जर्सी नम्बर 10मा निरज कार्की, जर्सी नम्बर 16मा योगेन राई, जर्सी नम्बर 5मा सबिन तामाङ हुनुहुन्छ भने जर्सी नम्बर 2मा मनोज राई, जर्सी नम्बर 6मा राजु श्रेष्ठ हुनुहुन्छ भने हाम्रो सब्सटिट्युट गोलकिपरको रूपमा जर्सी नम्बर 22मा सिद्धान्त लिम्बू, त्यसै गरी जर्सी नम्बर 14मा निशान्त तामाङ हुनुहुन्छ भने जर्सी नम्बर 3मा सुजन लिम्बू, त्यसै गरी जर्सी नम्बर 4मा अनुषा राई, त्यसै गरी आशिष ठुलो हुनुहुन्छ भने जर्सी नम्बर 7मा रोमन तामाङ, त्यसै गरी जर्सी नम्बर 18मा अर्जुन गुरुङ हुनुहुन्छ भने जर्सी नम्बर 22मा सोनम राई। यो सँगसँगै फोटो सेसन भइरहेको छ। सेतो जर्सीमा हामी चारली युथको खेलाडीहरू देखिरहेका छौँ भने।
गेम घम्सा घम्सी गइरहेको अवस्था छ साथीहरू होइन। ओए इजी इजी है इजी है कान्छा, के गर्दैछस् बाबु त? ओए ठिक छ ठिक छ। आज चाराले जित्नु परिगयो नि त हौ। अनि Roman Bhujel national player, ए लभली लभली खेलिरहेछ यार साथीहरू। हाम्रो फेरि किरण दाईले पनि मजाले लुक्स चाहिँ हानिरहनु भएको छ, डेन्जर। यस्तो लुक्स गम्भीर जानुभयो त दाई।
गेम चाहिँ हेर न।
होइन म त यहाँ त क्याप्चर हान्नुपर्ने हुन्छ नि त हौ। अनि घमासम जाँदैछ गेम चाहिँ। आज त पुरै प्रेसरमा छ नि हौ सब केटाहरू। अब फाइनल म्याच हो अनि 1 लाखको बाजी हुँदैछ साथीहरू। किनभने फर्स्टलाई 2 लाख र सेकेन्डलाई 1 लाख हो नि त। अनि अब हार्ने टिमले पनि 1 लाख त पाइ नै हाल्छ। आशिष चापागाई, प्रशान्त लक्ष्म। ओए क्राउड पो देखाउन मन लाग्यो यार। यो क्राउडमा चाहिँ तपाईँहरूको मान्छे को को हुनुहुन्छ है, हेर्नु होला मजाले।
जमिन दाई ओए रेफ्रीलाई टाउकोले हान्छ त के भएको? हेडिङ हान न कान्छा, त्यस्तो नगर। मलाई यो 11को म्याच चाहिँ दामी लाग्यो क्या, डिफेन्सिभ मिड खेल्दो रहेछ है, यस्तो दामी खेल्छ नि मान्छेहरू तानेर है मजाले। ओए प्रशान्त काटमार चल्दैछ है, हान्न हान, कसले जित्छ भन्ने कुरै हुँदैन यहाँनिर। रोमन भुजेल, Padam Bhattarai national player,
को हो?
जगल्टे
हान्नै नजाने चाहिँ।
हात्ती होला नि कान्छा। निरज कार्की नेसनल प्लेयर अन्डरका। जमिन प्रशान्त लक्ष्मका दाई जमिन। आशिष चापागाई बल खोज्न जाँदै रोमन भुजेलका खुट्टामा बल, यो बुढोको खुट्टामा बल, ओए यो कान्छाको खुट्टामा बल ल्यायो ल्यायो ल्यायो।
2 नम्बर भन, नम्बर भन।
ओए 2 नम्बर लाग्यो यार उसको जिउडोमा, कच्चै लाग्यो।
सकेन।
हाम्रो श्याम दनुवार रेफ्री, नाइस स्विच यार, अफसाइड।
छोडिदिनु पर्छ 10 हाल्ने
ओए
ए खुट्टै मिलेको छैन। अलि मिलाएर हान्नु नि त, कदम गर्ने गरेको बल कुनेलाई।
क्राउड चाहिँ यो पट्टिबाट चाहिँ फुल सपोर्ट छ यार। ए
हेर हेर 11लाई हेर। अब हेर न, त्यसलाई माग्न कोही आउँदैन। ओ ठिक छ, आउँदैन।
नाइस यार। ओए
यस्तै त हो नि झार्ने त। अब चाहिँ मजा आउँदैछ है। गोल भइसकेको छ।
ल धाइजन चारालीले चाहिँ एक गोल हानिसकेको छ। आशिष चापागाईले एक गोल हानेर आफ्नो टिमलाई 1को अग्रतामा बढाइसकेको छ। लेककोलै छ ल्याउन चाहिँ। ओए प्रशान्त के हो
झन्डै लाग्यो यार। कोही के भएको, किन बौरा?
रिसाएको?
पनिसमेन्ट हुँदो रहेछ क्या यो चाहिँ। हेर यसले त्यो कुनमा त्यो डिस्टर्ब गर्नु, यता लडे जस्तो गर्नु, ह्यान्डबल के हो? फालिदिइहाल्नु नि देख्यौ, त्यसले पनि बिगार्यो।
ओए पोखराको अरे।
ओए त चाउचु पार्टीमा जान।
आफै लडेको है, लडेको लडेको आफै।
भिडियोमा हेरिहाल्छु म। होइन।
प्रथम चाराली गोल्ड कप 2083 सालको आजको फाइनल खेलमा पूर्ण रूपमा म स्वागत व्यक्त गर्दै यो हाफ टाइममा हामी सम्मानपत्र त्यसै गरी मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेकोले गर्दाखेरि म क्रमबद्ध रूपमा हाम्रो अतिथिगण त्यसै गरी हामीलाई सहयोग गर्नुहुने खाजा पनि खान सक्नुहुन्छ र घाम अस्ताउँदै गरेको घामको किरणसँगै
फ्रेममै हान अहिले। 2-1, चारालीको 2 छ भने बगानको 1 गाइज। ओए यार, चारालीले जित्छ क्या फिक्स क्या माइदाई, कसम भनेको। लभली ल साथीहरू, अब चाहिँ चारालीले विन गर्छ है त। रुखले डिस्टर्ब गर्यो यार। दाइजोन चाराली जितिसक्यो त।
च्याम्पियन हुन सफल चारालीका सम्पूर्ण खेलाडीहरूलाई पूर्ण रूपमा फेरि पटक धन्यवाद गर्न चाहन्छु। त्यसै गरी उपविजेता हुन सफल बगान युथ क्लबलाई पनि पूर्ण रूपमा बधाई दिन चाहन्छु। यो सँगसँगै च्याम्पियन चाराली युथले नगद रु 2 लाख प्रमाणपत्र र ट्रफी पाउनेछन् भने उपविजेता बगान युथ क्लबले नगद रु 1 लाख। सबैजना संयमता अपनाएर सबैजना हुल्लो नभइकन यो कार्यक्रमको यस ट्रफी त्यसै गरी मेडल वितरण कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। र पुनः एकपटक प्रथम चाराली गोल्ड कपलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पन्न गरेको निमित्त मद्दत गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई त्यसै गरी सम्पूर्ण महानुभावहरूलाई फेरि पनि सिंह समिति धन्यवाद ज्ञापन गर्दै आयोजक चाराली युथका सम्पूर्ण खेलाडीहरूलाई त्यसै गरी बगान युथका सम्पूर्ण खेलाडीहरूलाई देखिदिन अनुरोध गर्दै म आयोजक चाराली युथका अध्यक्ष छिरिङ तामाङज्यू, त्यसै गरी वैद्युत स्पोर्ट्स एकाडेमीका अध्यक्ष फुर्बा लामाज्यू लगायत संयोजक निमा शेर्पाज्यूलाई म स्टेज सानिध्यमा व्यक्त गर्न चाहन्छु। पुनः एकपटक म निमा शेर्पाज्यू त्यसै गरी फुर्बा लामाज्यूलाई